हेलो एन्ड नमस्ते है सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ, म पनि सन्चै आरामै छु गाइजहरू होइन। आज चाहिँ शनिबार हो, शनिबारको दिन चाहिँ म आज यसो एउटा भ्लग बनाउन भनेर ट्राभल गर्दैछु होइन, भन्नाले मोटो भ्लगिङको लागि हो भनेर। अलिक तल चाहिँ हाम्रो बाटो बन्द भएको थियो होइन एक हप्तासम्म, त्यो ठाउँमा के के रहेछ, कति ठाउँ पहिरो के आएर रहेछ, आज चाहिँ बन्यो भन्ने कुरा छ। त्यहाँसम्म जान्छु म, त्यहाँभन्दा पनि म जान त टाढासम्म जान्छु, मेरो भ्लग त्यहाँसम्मको मात्रै रहनेछ, किनभने चाहिँ सधैँ उही ठाउँ नै कति देखाउनु र होइन, त्यो भएर त्यहाँसम्म जानेवाला छु। कस्तो छ भिडियो हेरिदिनु। यो भिडियो सुरु गर्नुभन्दा पहिला म एउटा इन्ट्रेस्टिङ ट्राभल कम्पनीको बारेमा भन्न चाहँदैछु। तपाईँ नेपालबाट बेङ्गलोरसम्मको यात्रा गर्दै हुनुहुन्छ भने श्री बागेश्वरी दर्शन टुर एन्ड ट्राभल्सलाई सम्झिनु होला है। हाम्रो चाहिँ यो ट्राभल कम्पनीको कार्यालय चाहिँ नेपालगन्जमा छ। तपाईँ बेङ्गलोर अनि त्यसै गरेर इन्डियाको अरू सिटीहरूमा पनि तपाईँ जाँदै हुनुहुन्छ भने यहाँ मैले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नु र मैले बाँकी डिटेल चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट हेरिदिनु। सो त्यही हो गाइज है, हामी चाहिँ यहाँ अलिक तल झरिसकेको छौँ, गर्मी पनि भएको छ। अहिले चाहिँ ठ्याक्कै 10:20 भयो होइन। म यहाँबाट चाहिँ तल बाटो बिग्रेको ठाउँसम्म पुगेको छैन म, अब पुग्छु। त्यही हो गाइज यार, खासै त्यस्तो पानी त थिएन, बाइकहरू पनि ठिक छ, त्यही हो। सो गाइज यार, बर्खा सिजनको बाटो रहेछ होइन। ए यार मलाई चाहिँ माइक चाहिने भयो यार, नोइज धेरै आइरहेछ होइन, त्यस्तै त्यस्तै छ। बाल्टी खै, बाल्टी भेगेन मैले यार, कहाँमा माथि जाने हो। यहाँनिर चाहिँ लास्टै दामी बनाएछ यार बाटो। यो सबभन्दा धेरै डेन्जर ऊ हेर्नु त कस्तो दामी भयो नि, चाक्लो चाक्लो होइन। तर पछि चाहिँ यहाँ ट्र्याक्टर स्याक्टर आयो भने चाहिँ सबभन्दा धेरै बिगार्छ क्या फेरि यहाँ। अनि यहाँ चाहिँ दामी बनाएछ जस। ल ठिक छ यार, खुसी लाग्यो। त्यहाँ चाहिँ हाम्रै गाउँको दाईहरू हो, उहाँहरू जेसिबी लिएर आउने होइन, अनि उहाँहरूको पनि गाडी साडी छ, अनि त्यो प्रब्लम हुन्छ भनेर जेसिबी लिएर हान्न लाउनु भयो होला। लास्टै खुसी लाग्यो गाइज। ल बाटो ठिकै, बाटो बन्द भएको बाटो खुल्यो होइन, अरू त त्यस्तै हो। अनि के भन्नु र, गर्नुभयो यार, thank you so much दाइ यार, thank you so much. हुन त उहाँले आफ्नो लागि पनि गर्नुभयो, तैपनि तर सबैको लागि हो नि त, उहाँको आफ्नो लागि मात्रै त कहाँ हो त, हामी पनि हिँड्छौँ होइन, गाडी पनि हिँड्छ। ल एकदमै धेरै खुसी लाग्यो गाइज। आज चाहिँ अलिअलि जेसिबी आयो रहेछ, हाम्रो पालिकाकै जेसिबी हो जस्तो लाग्छ, लाग्न त म राम्रोसँग हेरिनँ। ल लास्टै खुसी लाग्यो गाइज। ल पानी खानु पर्यो गाइज यार, पानी खाऊँ है पानी। ल गाइज एकछिन पानी सानी खानु पर्छ होइन। यो पानी चाहिँ यस्तो मिठो पानी हो होइन, पुरै छोड्नु क्या, गफ लगाइदिने त हो, तपाईँहरू खाने होइन क्या होइन, मैले त जे भने नि भयो हो, साँच्ची हो। पानी यस्तो मिठो पानी हो यो, लास्टै मिठो छ यो पानी। म नखाएर त कहिल्यै यात्रामा हिँड्दै हिँड्दैन क्या सायद होइन। लास्टै मिठो। यहाँबाट झर्ना हेर्नु त क्या दामी भ्यू आइरहेछ यार। म एउटा यहाँनिरको सिमेटिक हान्छु, यो पानीको कस्तो दामी देखिन्छ है गाइज है।
अरे म त कलाकारै हुने मान्छे हो क्या, कहाँबाट यहाँ आइदिएको यार, सोध्नु गयो पनि होइन। त्यो चाहिँ हो क्या गाइज यार। ल यहाँ पनि ढुङ्गा खसेर रहेछ, माथिबाट पनि ढुङ्गा झर्ने डर हुन्छ गाइज यार हाम्रो यहाँ होइन। माथिबाट पनि ढुङ्गा आउने डर हुन्छ, बिस्तारै हेर्दै हेर्दै जानुपर्ने हुन्छ क्या गाइज, हेर्दै हेर्दै। खै तपाईँहरू को को हुनुहुन्छ हाम्रो यो बाटोमा ट्राभल गर्न चाहने दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई म्यासेज गर्नु होला। बाजे त पुरै गाजा बिटो लेखिन आइया त है। ऊ त्यहाँ रहेछ पहिरो आएको, ऊ यहाँ बनायो त नि, बन्द भएर रहेछ बाटो। ए यहाँ पनि रहेछ क्या हो, यहाँ रहेछ, ऊ यहाँनिर रहेछ यार बिग्रेको। ऊ यहाँ पहिरो आएर अस्ति रोकिएको चाहिँ यहाँ रहेछ यार है। हेरौँ खै कति के भएको थियो, थोरै रहेछ, म त अलिक सक्यो भने त यार। ल यहाँनिरको यही पहिरोले एउटा रोकेको थियो अरे बाटो, एउटा यहाँ एउटा उता भन्दा सुनेको छु, एउटा यो भयो गाइज है। यी पारतिरको भ्यू हेर्नु त, पारतिरको माथितिरको ऊ माथितिरको। खासमा मेरो बाइकको हावा जिरो भएको छ क्या गाइज है, हावा जिरो भएर यस्तो म बाइकको हाइट पनि हो जस्तो लागिरहेको मलाई। कहाँबाट हालौँ त यार, हाल्थ्यौँ यहीँबाट होइन। ल पानी जाने नाला साला खाल्डा खुल्टी सबै हानेर रहेछ यार, लास्टै ठिक छ बाटो दामी छ। ल अझै ए मेरो बाइकमा हावा भइदियो होइन, म यस्तो दामी मजा आउँथ्यो नि स्पिड हान्ने है। ल खुसी लाग्यो गाइज, यो बाटोमा हजुरहरू पनि ट्राभल गर्न चाहनुहुन्छ भने लास्टै एडभेन्चर छ यो बाटो, एडभेन्चर गर्न चाहनुहुन्छ, लास्टै बाइकको सोकिन हुन्छ, यस्तो अफरोडिङ गर्न लास्टै मन पराउनुहुन्छ भने ल यहाँ मन्दिर आएछ यार। ल हाम्रो यात्रा सफल गराइदिनु। अनि एडभेन्चर गर्न मन लाग्छ, बाइकहरू कुदाउन मन लाग्छ, तर यही पाहाडतिरको मान्छे भए त सक्नुहुन्छ यार तपाईँ बाइक चलाउन यो बाटोमा होइन। अलि तपाईँ तराईतिरको मान्छे हो भने त यहाँ नहेरे हुन्छ, तल हेऱ्यो त तपाईँको के भन्ने, तपाईँको एउटा हुन्छ नि मनोबल, के मनोबल गिर्छ क्या तपाईँको त। यहाँ तल हेर्नु हो भने तपाईँ त बाइकमा त के गाडीमा अर्काले चलाएको गाडीमा पनि हिँड्न डर मान्नुहुन्छ तपाईँ, त्यस्तो डेन्जर बाटो हो हाम्रो यहाँ तल त। यो तलको बाटो होइन कि मतलब यहाँ यो लिकभन्दा तल यी हेर्नु, त्यहाँ त देखाउनै सकिन्न गाइज यार। यो हेर्नु त यहाँ पनि यो बाटो गिट्टी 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 छ क्या। ल ठिक छ गाइज, हामीले चाँडै नै यही बाटोमा पिच रोड भएर सर्र हिँडेको देख्न पाऊँ, के अरे देख्न पाऊँ कि हिँड्न पाऊँ हामी है। अनि अब कसलाई भन्ने त यार, यो त कसलाई भन्नु मिल्दै मिल्दैन नि होइन र। यहाँनिर पनि एउटा आएर रहेछ यार, यहाँनिर पनि बाटो अड्किएर रहेछ यहाँनिर। अनि त्यस पछाडि किधर आया था, किधर किधर आया था मैं देखता हूँ। हिन्दी बोल्यो भने फेरि कमेन्टमा यस्तो नराम्रो भन्नुहुन्छ तपाईँहरू। तर अबको भ्लगिङ चाहिँ हामी हिन्दी गर्नेवाला छौँ, किनभने चाहिँ हाम्रो नेपालको पपुलेसन नै कति छ, त्यो पपुलेसनले हेऱ्यो भने नि हामीलाई एउटा युट्युबरले सकेसम्म जति सकिन्छ ऊ त अर्निङ गर्न चाहन्छ नि त होइन, अर्निङ गर्न चाहन्छ उसको करियर होइन। अलि सिन खान सक्यो भने त्यत्रो इन्डिया छ, पाकिस्तान छ होइन, इन्डियाकै त्यत्रो पपुलेसन छ नि त, उनीहरूले शुद्ध हेर्छ। अब हामी ठाउँ त नेपालकै देखाउँछौँ, हामी नेपालमै त हुन्छौँ नि होइन र। हौ त्यो भएर चाहिँ नि यहाँ रहेछ अरे एउटा ऊ भएको ठाउँ यहाँ। मैले त्यहाँ हो कि भन्ने सोचेको थिएँ, त्यहाँ रहेनछ यहाँ उकालोतिर। बोल्नु त पऱ्यो, सिन खान पऱ्यो नि त सिन। अब हामीलाई त भ्युवर चाहियो, नेपालको पपुलेसन टोटल्ली हेऱ्यो भने नि पुग्दैन नि त हामीलाई त। कहाँ थियो फुलाले त फर्किजानु भयो? ए ल ठिक छ, के ल्याउनु हो ब्यागमा? ए ल, ए ल, मैले भान्जा हुने रहेछ, मैले देख्दै नदेखेको, म त यत्तिकै आफ्नै भाइमा कुरा गर्दै हिँडिरहेको थिएँ नि त। अनि अनि साउजी चाहिँ मान्छे लास्टै ठिक छन् पनि नराम्रो पनि छन्। एकचोटि मेरो बाइकको ट्याङ्कीको चाबी मैले बिर्सेको होइन मेरो माथि, अब यो बाटो परिन्छ नि त, मलाई एकैछिन तपाईँको बाइक दिन्न यार, म माथि गएर ट्याङ्कीको चाबी ल्याउँछु भन्दा बाइक दिनु होइन क्या मा। त्यो सहयोग चाहिँ गर्नुपर्छ क्या। हुन त बाइकको माया लाग्छ होला बिचरा, अरू कसैलाई दिन्न भन्ने पनि होला हुन त, तर त्यो त भोलि आफूलाई पनि त आइपर्छ नि त होइन र, आफूलाई पनि त त्यस्तै त्यस्तै छ। यहाँबाट चाहिँ यहाँबाट हालौँ है गाइज, विपरीत बाटो, ओइ विपरीत बाटो, विपरीत बाटो भन्छ यसलाई। अझै बाइकमा हावा भइदियो त माया कस्तो मजा आउँथ्यो नि गाइज यार। हो यो चाहिँ हामी सर्टकट हानेको माथि भित्रबाट छ है, त्यहाँ चाहिँ हामीले चाहिँ एडभान्स गर्नु परेन वाइस यस्तो गरेर क्या। ल सो गाइज म फुलालु बजारतिर पुग्दैछु है, फुलालु पुग्दैछु। अनि मेरो बाइकमा छैन, अनि आन्टी चाहिँ कस्तो डरायो क्या। हुन त यहाँ गाउँको मान्छेलाई प्रायःले हाम्रो गाउँमा पो गाडी पुगेको त होइन, उतातिरका लगभग 2-3वटा गाउँहरूमा त गाडी पुगेको छैन, उनीहरू मान्छे पनि यहीँ आउँछ क्या। अब यहीँ आउँछ, उनीहरूलाई त डर लाग्छ नि यार अलरेडी होइन र, अब बानी परेको छैन नि त। हेलो गाइज, कहाँ हो?
कहाँ जान लाग्नु?
मार्न जानला यार। अँ कहाँ चामल लोड भएन?
भइसक्यो त, अब जान लाग्यो।
ए जान दिन्न भन्न भन्दा भन्दा थियो त माथि, जान दिन्न आउन दिन्न
के अरे? भन्न तिमीले त्यहाँबाट लिने हामी जस्तो हजुर भने ए जान दिँदैनौँ हामीले बेच दिने भन्नु दिएको थिएँ।
अघि तपाईँ नै भन्यो के भन्नु लाग्थ्यो? ए
बाटो हो जसको पनि हो जान मिल्छ, तिमीहरूले म नोसा पार्नु पर्थ्यो नि भने हामी फर्कायौँ। तिमीहरू ल्याउनु, हामी डोजरले माथि हालिरहेको छ भन्नु।
नाइस यार गाइज, नाइस दामी।